My God, यतिको स्पिड। ल हेर्नुहोस् गाइज, यो हो अहिलेसम्मकै पपुलर कार ट्राक्सेस ब्रान्डको TRX4 Defender 110 scale. यो कारलाई किन्दाखेरि मेरो खल्ती साफ भएको छ र यो कारको रिभ्यू आज म पुरा दिँदैछु, जुन कि पहिले अनबक्सिङ आउँदाखेरिको लुक्स र अहिलेको यसको लुक्स हेर्नुहोस् कति फरक देखिन्छ। यो कार सुरुमा आउँदाखेरिको लुक्स र अहिलेको लुक्समा निकै फरक देखिँदैछ, किनकि यसलाई मैले अलिकति मोडिफाई गरिसकेको छु। यो यहाँ मिररको कलरलाई हेर्नुहोस्, यो बम्फर र मेन यसको लुक्स यहाँनिर यो टायर डिस्क रिममा हेर्नुहोस्, कलर सिल्भर कलरमा यहाँ देखिँदैछ भने पछाडितिरको यो स्पेयर टायर पनि त्यस्तै। यो रिमोट कसरी युज गर्ने हो, यहाँनिर यो यसको डिफेन्सल लक यहाँबाट हुन्छ। यो दुई स्टेप डिफेन्सल लक छ, जसले गर्दाखेरि अगाडि पछाडि दुईतिरकै टायर चाहिँ लक हुन्छ। यो स्टेरिङ भयो भने लो गियर हाई गियरको लागि यहाँनिर यो स्विच दिएको छ, यहाँ यसको लक दिएको छ, यसरी यहाँ खोलिन्छ। यहाँनिर यसको ब्याट्री लाग्छ। ब्याट्री हेर्नुहोस्, यति धेरै ठुलो ब्याट्री छ, 7000 mAh को ब्याट्री। यसको पावर कति होला? यसमा 3S को ब्याट्री लाग्छ, मैले 2S को ब्याट्री लगाएको छु, किनकि यो अफरोड क्राउलिङको लागि चाहिँ 2S ले एकदमै राम्रो पर्फर्मेन्स दिन्छ। र यहाँबाट यसलाई ब्याट्री जोडिन्छ। यो ब्याट्रीको सेफ्टीको लागि यहाँनिर लक दिएको छ, यसरी यहाँनिर यो लक हुन्छ। र ब्याट्री जोड्नको लागि यहाँनिर दुईवटा वेयरहरू एक आपसमा जोडिन्छ। ओ my God, यहाँ यतापट्टि एउटा स्विच दिएको छ, यसलाई दबाएपछि स्टेरिङ चेक गर्ने। ओ my God, connection भइसकेको छ। र डिफेन्सल लकको लागि यहाँनिर अगाडि पछाडिको टायर लक गर्नको लागि यो मैले लक गर्नको लागि ल हेर्नुहोस् त, ओ my God, यो अगाडि पछाडिको टायर डिफेन्सल लक गर्नको लागि यो रिमोटको यो स्विचबाट ल हेर्नुहोस्, यसो गरेपछि टायर लक हुन्छ। र यसको बडीलाई पनि लगाइदिउँ। बडीलाई लगाइदिनुभन्दा पहिले यहाँनिर एउटा यसको लाइटको वेयरलाई पनि जोडौँ। ओहो, लाइट आइसकेको छ। अरूभन्दा पनि यसको सस्पेन्सन हेर्नुहोस् क्याइ गजबको छ। वाह, यति धेरै ग्राउन्ड क्लियरेन्स। ल हेर्नुहोस्, यति ठुलो ठुलो कारहरू पनि यहाँबाट छिर्ने जस्तो देखिन्छ, यति अग्लो ग्राउन्ड क्लियरेन्स। टायर निकै सफ्ट छ, किनकि यो अफरोडिङको लागि एकदमै क्यापेबिलिटी छ। र यसलाई हो ल हेर्नुहोस्, ओ अहिले डिफेन्सल लक र लो गियरमा छ। यसलाई डिफेन्सल लक र लो गियरमा चलाउँदाखेरि एकदम स्लो मौसममा यतिको स्पिड छ भने यसलाई हाई गियर र डिफेन्सल अफ गर्ने बित्तिकै यसको स्पिड बढ्छ। ओ my God, यतिको स्पिड। ल हेर्नुहोस्, र यसको यहाँनिर सापट पुरै, ल हेर्नुहोस् यसको सापट, यसको पुरै, ओ क्याइ गजबको छ पुरा। यहाँनिर डिफेन्सल, यहाँनिर डिफेन्सल, फोर व्हिल अगाडि पछाडि। ल हेर्नुहोस्, चारै चक्का घुम्छ। यो लो गियरमा राखेर दुईवटै टायरलाई डिफेन्सल लक गरिदिएपछि ओ my God, ल हेर्नुहोस् क्याइ खतरा छ यो कार। जस्तो सुकै अफरोड क्राउलिङको लागि चाहिँ यो एकदमै सुइटेबल छ। यस्तो हिल टपमा, ओ my God,